अब कस्तो यो के हो, यो के भइजाओस् न, आफ्नो नेपालमा भएको यस्तो शानदार पुलको एक झलक भइजाओस् भनेर।
यस्तै त हो।
Hello guys, welcome back to my new vlog video. के छ, सन्चै हुनुहुन्छ? म सृजना फेरि पनि आइसकेँ न्यू भिडियोको साथमा। साथीहरू, आज चाहिँ हामी जाँदैछौँ कोठेघाटको पुल हेर्न। सबै मिलेर कोठेघाटको पुल हेर्नुपर्छ है त।
डाँडामाथि उक्लिँदा हावा हौसिन्छ, बारीका फुलहरूले मनै मोहित गर्छ। तिमी बिना यो मनले के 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 सोध्छ, मायाको बाटोमै तिम्रै यादको छाया छ। म रोई रोई हाँसु कि हाँसी हाँसी रो प्रदेशमा, माया तिमी बिना बिरानो छ यो सहर। म परदेशी कहिले फर्किन्छु, मनको कुना कुनामा तिम्रै नाम लेख्छु। गाउँको पिपल मुनि भेटिन्छ भन्थे भगवान, धेरै खोजे जरा बाहे केही पाइन। आज ती सम्झनाले मन भरिन्छ परदेशीको भाग्यमा कहाँ सुख हुन्छ र प्रिय।
हौ डल्लो पारिदेऊ त।
रोक्नु, थाहा पाइगयो, छोड्नु।
बाबुले चाहिँ यसरी कपाल डल्लो पारिरहेको अवस्था अहिले। अब कस्तो यो के हो, यो के हो,
यस्तै त हो। के के कुन त्यो त ऊ हो, स्टाइल हो, स्टाइल हो त्यो
यो यतापट्टि। यसको जमाना गइसक्यो, यसको जमाना गइसक्यो। ए बाबै यो
है, त्यो त स्टाइल हो त्यो भइगयो।
छ्या स्टाइल। यो चाहिँ यार गाडी हिँड्दाखेरि लचक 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 गर्छ क्या खतरासँग है। यता हेर्नुहोस्, हामी चाहिँ पुरा अहिले पुरै
साइड लाग्नु, टिप्परले टिप्परको फ्लो अर्कै हुन्छ।
पुरै सेन्टरमा छौँ कि आमा कस्तो हल्लिन्छ यार, धक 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 गरेर। अहिले चाहिँ हामी पुरै सेन्टरमा छौँ गाइस। हेर्नुहोस्, यता पनि यति लामो छ अनि यता पनि। तपाईँहरू पनि घुम्न आउनु होला, यस्तो दामी नजारा छ। फोटो त यति दामी आउँछ कि कुरै नगर्नु के पुरै।
तर अहिले भन्दा पनि भनेपछि ठ्याक्कै माघ फागुनको बेलामा, माघको बेलामा आउनु, फागुनको बेलामा आउनु, ठिक्क घाम र गर्मी ठिक्क मिक्स हुन्छ फागुनमा।
के हुन्छ र माघमा, के हुन्छ र? अहिले चाहिँ फोटो खिच्दाखेरि लास्ट मेकअपहरू बिग्रिन्छ गाइस, मेकअपहरू बिग्रिनेदेखि लिएर गर्मी, यो अनुहारको त केही भ्यालु नै हुन्न के।
गर्मी ओभर छ। या त आउनु, त्यसपछि कहिले आउनु भनेपछि साँझ 5 बजीतिर आउनु, 6 बजीतिर आउनु, त्यतिखेर राम्रो हुन्छ।
अहिले त लास्ट गर्मी छ
सनसेटबाट खिच्न राम्रो हुन्छ, त्यो हुन्छ। या त बिहान 9 बजे 10 बजे आउनु, त्यतिखेर राम्रो हुन्छ। नत्र होइन भने यतिखेर हामी जस्तो 12 बजेको धुप हो कि कति बजे धुप हो यो, 1 बजेको धुपमा कहिले पनि नआउनु होला, यसरी नआउनु होला।
1 बजेको। हामी चाहिँ पुरा 1 बजे अहिले टन्टनापुरको घाम। अहिले चाहिँ हामी फर्किरहेछौँ राजापुरबाट। अनि यसो भिडियो बनाउँदै जाऊँ न त, यसो एक क्लिक भइजाओस् न, आफ्नो नेपालमा भएको यस्तो शानदार पुलको एक झलक भइजाओस् भनेर तपाईँहरूलाई पनि देखाइदिउँ भनेर हामी चाहिँ अहिले हाम्रो गाडी चाहिँ त्यहाँ छ, घाममा सेकिरहेको छ। अहिले कति पोल्ने होला चाकमा
के बोले भाइ? अब के बोले?
छैन गाई, पोका उठ्न बेर छैन, यत्र यत्र गाह्रो छ, गाह्रो छ। ए।
डाँडामाथि उक्लिँदा हावा हौसिन्छ, बारीका फुलहरूले मनै मोहित गर्छ। तिमी बिना यो मनले के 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 सोध्छ, मायाको बाटोमै तिम्रै यादको छाया।
गाइज अहिले चाहिँ हामी प्रशासनमा छौँ। प्रतिलिपि लिने ठाउँ चाहिँ यहाँ हो। अनि बाबु चाहिँ टिकट लिन जानुभएको छ। यता चाहिँ यसरी सामानहरू राखेको छ। नयाँ बन्दै रहेछ भवनहरू यता, अब के के बन्छ पुरै ट्याक्क लाएर। यता चाहिँ सोफामा सुती सुती बस्दा पनि हुन्छ। धेरै गर्मी छ है बुवा, धेरै गर्मी छ, लास्ट गर्मी छ। सुतिहाल्ने हो क्या यहाँ? कहाँदेखि आउनुभयो? कालीकोट? घर चाहिँ यहीँ होला। ए पङ्खा पनि चलाइदिएनन्, आफू मजाले पङ्खामा बसेछन्। हामी चाहिँ खलखली घाममा यसरी। बाहिर चाहिँ लास्टै गर्मी छ, पानी पनि परेको छैन आज।
तपाईँहरूले नागरिकता बनाउन आयो भने हामी जस्तै हुनसक्छ है। सुरुमा गएर टिकट ल्याउनु होला। हाम्रो चाहिँ बाबुले टिकट नल्याएर अहिले लिन जानुभएको छ। टिकट नभई नहुने, सुरुमा टिकट ल्याउनु होला है त। अनि त्यसपछि तर यतातिर पेस गर्नुपर्छ कि डकुमेन्टहरू, अनि हुन्छ। गाइस नागरिकता बनिसक्यो उसको चाहिँ।
जानुपर्छ हो।
ल फोटो खिचिदिउँ एउटा।
अच्छा।
कति कालो देखि दोस्रो नागरिक भन्ने, नेपालको दोस्रो नागरिक प्रतिलिपि लिएको उसले चाहिँ आज बनायो, बिग्रिएको थियो। अब केही दिनमा नेपालको धनी व्यक्ति पनि बन्छ होइन।
Yes, definitely.
ल त्यही हो गाइस।
जाउँ।
ल अब हामी चाहिँ घर लाग्छौँ। आजलाई यति नै, अर्को एपिसोडमा फेरि भेटौँला। Bye bye bye
Okay, bye bye. जाउँ।
bye bye.